औ सुन न, यसको क्यारेक्टर चाहिँ मैले बुझ्नु सकिनँ हौ। हेर त, के मजाले हामी दुईजनाको नक्सा बनाएर राखेछ हौ यसले।
हो त रहेछ त। यो फोटो घरमा इङ्लाज गरेर राख्ने ठुलो इच्छा थियो मेरो पनि, तर तिमीले भने कहिले मानेनौ।
अन्त छोडिदेऊ न त, मैले मानिनँ अरे लु। छोराले मजाले बनाएर राखेछ त, अन्त तिम्रो इच्छा पुरा भइहाल्यो त।
त्यही त।
पापा, मम्मी।
ए के नानी?
अरे बस्नुहोस् न पापा।
ए ल ल।
थाक्नु पनि भयो होला, बस्नुहोस् न मम्मी, बस्नुहोस् न।
के ल्यायो यसले चाहिँ फेरि?
के होइन हौ पापा, तपाईँको लागि। मम्मी जुस पिउनुहोस् ल।
ल ल, राख्दैन यहाँ।
लु पापा, जानी नजानी पकाएँ है, हर्के भए त पकाइदिन्थ्यो, त्यो पनि बिमार भएर हस्पिटलमा पो छ।
होइन छोरा, यो त मैले प्राय झन्डै 4-5 महिना जस्तो भयो नि खाएको छुइनँ नि मैले। अब शरीरलाई पनि राम्रो गर्दैन यसले, फेरि भएन पैसा रुपियाँकोमा हानि, यसमा त बल पनि गर्नु हुँदैन त्यति साह्रो।
होइन पापा, कोही कोही बेला खाँदा केही हुँदैन नि, फेरि आज छोराको घरमा आउनुभएको छ, त्यही खुसीमा खाइदिनुहोस्।
अब तैँले जबरजस्ती गर्छस् भने त ठिकै छ, अलिकति खाइदिउँला होइन?
हुन्छ पापा, तपाईँहरूले लिनुहोस्, मेरो अलिकति काम छ, म सकेर आउँछु ल।
जान अन्त, गर्न अन्त।
हुन्छ मम्मी।
ल।
तिमी चाहिँ के हो के हो, म त केही बुझ्दिनँ हौ। अब त्यसले जबरजस्ती खाऊ खाऊ भन्दैछ, म चाहिँ स्वाट्टै खाइहाल्नु। अब तिमीले पो भन्नु पर्यो त, होइन थाकेर आउनु भएको छ, अब अलिअलि खानुहोस् न भनेको भएदेखि त, तिमीले भनेर खाएको भएदेखि चाहिँ मलाई राम्रो हुन्थ्यो नि। त्यसले भनेर खाँदाखेरि मलाई अप्ठ्यारो भएन? ए ऊ त।
लु खाउ न त अब, बेसी नखाउ नि त अन्त, प्रेसर बढ्छ, बिमारी छ।
अब त खान्छु त अन्त। बुझ्नुपर्छ नि हौ अलिकति त। खाऊ तिमी पनि त्यो।
ल ल, भन्नु पर्दैन।
के हो यो मासु? के को मासु? कुखुराको पो रहेछ। यसले पकाउनु सकाउनु त केही जान्दैन थियो त, कहाँबाट सिकेछ हौ यसले? मिठो पकाएछ त, सानो चाखा त। हो, कस्तो मिठो बनाएछ हौ यसले।
सिक्यो होला नि त अन्त।
यो त यसले बनाएको होइन होला।
छोरा कसको अन्त?
ए के अरे? अब राम्रो राम्रो काम गर्दा चाहिँ तिम्रो छोरा, अब नराम्रो कामले बिग्रियो भनेदेखि चाहिँ मेरो छोरा। हँ, कुरा गर्छौ। खाउ न हौ मासु।
तिमी खाउ न अन्त।
कस्तो मिठो बनाएछ हौ यसले त। शान्ति भयो नि हौ। नानी, आयुष, ए आयुष।
हजुर पापा, आउँदैछु।
छोरा, तिम्रो फोन आयो। नानी, छोरा, तिम्रो फोन आयो। ऊ फोन।
हुन्छ हुन्छ। हेलो, ए फोन गरेको थियौ? अँ, आइपुग्नु भयो त। अँ, म तिमीलाई बेलुका फोन गर्छु ल। पक्का गर्छु बेलुका।
बुझ न अहिले। ल ल ल, पक्का गर्छु ल। ल राखेँ अहिले, बाई, सी you.
ए छोरा, मन नदुखा हो। अब हामी आमा बाउले त राम्रै सोच्छौँ, हाम्रो सल्लाह पनि भयो। अब तेरो उमेर पनि त भयो र अब तेरो कोही छ भनेदेखि भन्, अब तेरो कोही छैन भनेदेखि पनि हामीलाई भन्, हामीले बुहारी पनि त खोज्नु पर्यो। अब छोरा तेरो बिहा गर्ने बेला पनि त भयो।
एच पापा, अहिले बिहाको कुरा नगरौँ न हौ अब।
होइन, यो चाहिँ कोपट्टि गयो हौ? यसको बाउ त त्यस्तो थिएन त हौ।
अब तिमी भनेको त तिमी नै हो नि।
त्यो सब कुरा छोडिदिनुहोस् पापा। मैले अफिसबाट 3 दिनको छुट्टी लिएको छु र भोलिदेखिको उता 3 दिनको घुम्ने सेड्युल मैले मिलाइसकेको छु है।
अरे होइन, कहाँ कहाँ घुमाउँछस् हौ तैँले?
ॐ नमो तस्सत् भगवतो अरहतो सम्मा सम्बुद्धस्य। ॐ नमो तस्सत् भगवतो अरहतो
साँच्चै नै आम्मामा, सिक्किम चाहिँ देवी देवताले बास गरेकै ठाउँ रहेछ।
हो नि
सम्मा
कति मेहनत चाहिँ लाग्यो होला सोच्नुहोस् त यो बनाउनु।
है।
सम्बुद्धस्य।
यसपालि गान्तोक आएको चाहिँ खेरो गएन है। यति पुण्य चाहिँ हामीले कमाएको थिएनौँ है।
त्यही त, धन्न छोरा तैँले चाहिँ हामीलाई पार लगाइदिस्।
खै तपाईँहरू 1-2 हप्ता बस्ने गरी आउनु भएको भए कति राम्रो हुन्थ्यो। तपाईँहरू मान्नुहुन्न, तर युमथाङ र गुरुदोङमार चाहिँ घुमेरै जानुपर्छ है। आमा, त्यो मलाई पास गरिदिनुहोस्।
लु लु, अब तैँले जहाँ जहाँ लानु मनपर्छ लैजा न, अब तेरो विचार हो त्यो त होइन। हामीलाई त अब यतिले नै नानी पुरा पुण्य कमाएको जस्तो लाग्यो।
खै अब जुठो मुखले नभन्नु भन्छ है। हाम्रो सिक्किम चाहिँ साँच्चै नै देवी देउताले नै बास गरेको जग्गा छ है।
हो नि मम्मी।
ए बाबा छोरा, एउटा कुरो चाहिँ के भनेदेखि मेरो पनि बेसी छैन सर्भिस, रिटायर हुनु आँटिसकेँ। अब आमा बाउको इच्छा त त्यही त हो, छोराछोरीलाई अब पार लाउने, हामीलाई पनि त नाता नातिनी खेलाउने रहर लाग्छ। त्यो रहर तैँले पुरा गर होइन।
हुन्छ पापा, म यस बारेमा विचार गर्छु नि। भुइँचालो होइन?
के भन्छ भुइँचालो?
अफै बाबा भुइँचालो आएको के हौ?
नडराउ न तिमी।
होइन होइन, तपाईँहरू नअतालिनुहोस्, नअतालिनुहोस्।
अफै बाबा, अफै बाबा भुइँचालो आएको बाबा, अफै राम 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 बाबा भुइँचालो आयो अफै।
के भएको? के हुँदैन भन्दैछु त। नसुतो नसुतो, के हुँदैन।
के हुँदैन, के हुँदैन, के हुँदैन।
ऊ हो, सुन त, बाहिर बाहिर निकै हल्ला हल्ला पो हुँदैछ त।
हल्ला हुँदैछ त हौ बाहिर।
नसुतो नसुतो, के हुँदैन।
होइन, तपाईँहरू नसुताउनुहोस्, यो घर एकदमै पक्का छ, नसुताउनुहोस्।
अफै राम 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 राम।
के भएको मान्छे हो?
हेलो हेलो, हँ? ल ल, म आउँदैछु, म आउँदैछु, ल ल ल।
कहाँ गएको तँ चाहिँ?
माथिल्लो घरको बडाको घर भुइँचालोले भत्काएछ कि, बडा त भित्रै फस्नु भएछ।
ला हौ,
म पुगेर आइहाल्छु पापा,
ला हौ, कहाँ गएको यो? नजान हौ छोरा।
बस्दै गर्नुहोस्, म आइहाल्छु।
ला हौ बाबा, यो त जाने रहेछ त हौ बाबा।
ए नानी, नजाँदा हुँदैन?
आयुष नजाउ न हौ छोरा।
होइन, म पुगेर आइहाल्छु। दैलो चाहिँ खुल्ला राख्नुहोस् है, नसुर्ताउनुहोस् नसुर्ताउनुहोस्, म आइहाल्छु।
ल त छोरा, छिट्टो आइज है आयुष, छिटो आइज।
दैलो चाहिँ खुल्ला राख्नुहोस् है, ल दैलो खुल्ला राख्नुहोस् है।
बाबा भन न हौ त्यसलाई।
आइहाल है, ल नानी।
ला हौ बाबा, त्यो त नगएको भए पनि हुन्थ्यो नि हौ। भुइँचालो त फेरि फर्केर आउँछ भन्छ। कहाँ गयो गयो आयुष पनि अब खै।
के भएको हौ तिमी चाहिँ?
खै फोन लगाउन हौ एकपल्ट त्यसलाई।
के चाहिँ गर्नु अब? ला छैन नि अब नेटवर्क। भुइँचालो आउँदा कहाँ हुन्छ नेटवर्क?
ला अब खै कहाँ गयो गयो त्यो अब।
के भएको हौ तिमी चाहिँ?
बाबा डर लागिसक्यो मलाई।
केही हुँदैन भन्दैछु त। फेरि आयो, फेरि आयो।
ला बाबा, ला बाबा, फेरि भुइँचालो आयो बाबा, भुइँ बाबा, भुइँ बाबा।
टेबल मुनि पस, टेबल मुनि पस न। नअताल न, नअताल, नअताल न, बस न, बस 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 त, बस।
ला बाबा, बाबा बत्ती गयो बाबा, अँधेरो।
बत्ती पनि गयो। आम्बो, यस्तो डरलाग्दो भुइँचालो चाहिँ मैले फर्स्ट टाइम थाहा पाएको नि।
भुइँ बाबा, अँधेरो भयो त हौ।
ओए हे भगवान्, आयुष पो कहाँ गयो गयो नि हौ। को हो? आयुष हो? ए आयुष, आयुष,
अङ्कल आन्टी, आयुष सरको एक्सिडेन्ट भयो, छिटो निस्किनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस् न।
के भन्छ बाबा? आयुषलाई खोज्न जाउँ न बाबा, हाम्रो छोरा कहाँ गयो नि बाबा? बाबा आयुष, आयुष, हाम्रो छोरा बाबा, जाउँ न खोज्नु। बाबा, बाबा मेरो छोरा, बाबा, बाबा आयुषलाई बचाउन बाबा, मेरो छोरालाई बचाउ बाबा।
के भएको आयुष? आयुष,
बाबा
म मेरो छोरालाई म बचाउँछु।
आयुष,
आयुष।
Ayushman sir, Ayushman sir, Ayushman sir.
छोरा आयो, छोरा आयो, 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 मेरो छोरा।
हुन्छ पापा, म यस बारेमा विचार गर्छु नि।
सरी ल, सरी, म माफी चाहन्छु। मैले गर्दा तपाईँलाई पुरानो कुरा सम्झाएर अलिक दुःख भयो कि के गर्नु, अब सबैको दुःख यस्तै हो। अब बाँचुन्जेलसम्म त त्यो दुःख सुख सबै झेल्नुपर्छ, के गर्नु? त्यो मलाई अलिक माफ गरिदिनु ल। तपाईँ सुत्नुहोस्, सुत्नुहोस्।
सुत्नुहोस् सुत्नुहोस्, आराम गर्नुहोस्। पुरानो कथा याद गरेर किन दुखी हुन्छ? सुत्नुहोस्।
के गर्नु, अब मान्छे भएपछि सबैलाई यस्तै हो। कतिलाई ठुलो दुःख हुन्छ, कतिलाई सानो दुःख हुन्छ। के गर्नु, हामी मान्छेले त झेलेर बाँच्नुपर्छ त्यसलाई। ल, सुत्नुहोस्, गुड नाइट।